ट्रम्पको पुनः उदय भइसके पछाडिको सन्दर्भमा उनले एउटा भनेका मुख्य कुरा मध्ये के हो त भने म जुन तपाईँको इस्टको वार र अर्को कुरा युक्रेन र रसियाको वारलाई अन्त्य गर्छु भन्ने कुरा प्रधानताका साथ उठाएका छन्। यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो त पहिलो इमिडिएट इम्प्याक्ट भन्ने हो भने इजरायलको र इरानको सम्बन्ध के हुने हो, त्यहाँ लडाइँ हुने हो कि होइन, हामास र हिजबुल्ला माथिको आक्रमणको क्रम अझ इन्टेन्स हुने हो होइन, अथवा इरानमा कुन तहसम्म इजरायलले आक्रमण गर्ने हो। हिजो पनि डोनाल्ड ट्रम्प चुनाव जित्नुभन्दा अगाडि राष्ट्रपति बाइडनले एउटा सीमा नागेर नजाऊ भन्दाखेरि नेतन्याहुले नमानिकन बसिरहेको थियो नि त। तर उनलाई बाध्यता के थियो भन्दाखेरि बाइडन राष्ट्रपति छन्, अमेरिकाको सपोर्ट बगैर इजरायललाई टिक्नलाई गाह्रो छ, तर सँगसँगै के अरे अमेरिकाको राष्ट्रपतिको कुरालाई पुरै केही कुरा नमाने पनि पुरै कम्प्लिटली ब्रस अफ गर्न सक्ने स्थिति थिएन। उनी पनि चुनावको परिणाम हेरेर बसेका थिए। अब आज परिणाममा के आएको छ भन्दाखेरि उनलाई मजाले घच्चीले समर्थन गर्ने बेन्जामिन नेतन्याहुसँग मजाको सम्बन्ध विचारका हिसाबबाट दुइटै कन्जर्भेटिभ पार्टी हुन्, त्यस पछाडि आफ्नो निकटताको हिसाबबाट भएको नेतन्याहुलाई चाहिँ एउटा समय प्राप्त भएको छ। उनी जति चर्को साथ अगाडि बढ्न चाहन्छन् त्यो चाहिँ डोनाल्ड ट्रम्पको समर्थन हुन्छन्। त्यसमाथि पनि अर्को थप एउटा विन्डो के छ भन्दाखेरि डोनाल्ड ट्रम्प राष्ट्रपति बन्नुभन्दा पहिले नै पनि अहिले जो बाइडन त लेम डक भनिन्छ अमेरिकामा, चुनाव फेरि राष्ट्रपति नहुने मान्छेको बिचको यो पिरियड छ नि, अर्को राष्ट्रपति निर्वाचित भइसक्यो, आफूले के अरे जनवरी 20 को दिन बुझाउनुपर्छ राष्ट्रपति पद अर्कोलाई भन्दा यो बिचमा बेन्जामिन नेतन्याहुले के गर्छन्, इरानसँगको कचपच कहाँसम्म पुग्छ, इरान फेरि के भन्दाखेरि न्युक्लियर पावर भएको कन्ट्री भएको हुनाले तिनको के अरे न्युक्लियर केपेबिलिटीमाथि इजरायलले के गर्छ, तिनका फेसिलिटिजहरूमाथि अहिले एनर्जीको लागि भनिएको छ, एनर्जीको लागि मात्रै हो कि अरू हतियार बनाउनलाई पनि हो, त्यो आणविक के अरे फेसिलिटीमा केही गर्यो भने कसरी प्रतिरोध गर्छ इरानले भन्दाखेरि त्यसले त इमिडिएट दुनियाँ चाहिँ अर्को वारको एस्कलेसनमा जान सक्ने अवस्था पनि छ। एउटा विषय त्यो भयो। त्यसैले इमिडिएट अहिले आजको दिनमा हामी सबैले, मानव सभ्यताले पनि, सबै देशका नेताहरूले पनि र अमेरिकामा पनि अहिले रहेको बाइडनको प्रशासन र भोलि हुने ट्रम्पको प्रशासन र सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ कसरी यो एक्सप्यान्डेड नहोस्, विस्तारित नहोस् मिडल इस्टको के भन्दाखेरि लडाइँ इजरायल र इरानका बिचको भन्दाखेरि त्यो सबैमा सबै चनाखो भएर बस्नुपर्ने छ। तथापि सबैका बावजुद पनि इरानको स्पेस त श्रिङ्क गर्छ होइन, इजरायलको स्पेस अलिकति एक्सप्यान्ड गर्छ। मिडल इस्टका देशहरूलाई बिस्तारै अमेरिकासँग अझ बढी नजिकको सम्बन्ध विकसित गर्दाखेरि जाति हुने परिस्थिति हुन्छ। त्यसमा त एउटा फाइदा के छ भन्दाखेरि यो भन्ने चलन छ कि अब डोनाल्ड ट्रम्प त आफै पनि धेरै उदार लोकतन्त्रको पक्षधर नभए हुनाले मानव अधिकार यो हो, उदार लोकतन्त्र यो हो, तिमीले चलाएको शासन ठिक भएन भनेर भाषण गर्दै हिँड्दैनन्। यिनी कारोबारी व्यापार व्यवसायबाट आएको मान्छे भए हुनाले के अरे हरेक मिडल इस्टको देशसँग कारोबारमा मिल्यो भने, अमेरिकाको स्वार्थसँग मिल्यो भने तिनसँग सम्बन्ध स्थापित हुनसक्छ, नयाँ किसिमले हुनसक्छ, पहिलेभन्दा प्रगाढ हुनसक्छ भन्ने एउटा त्यो बाटो भयो। सेकेन्ड त मैले भने जस्तो अर्को इम्प्याक्ट भने चाहिँ युक्रेनमा निश्चित रूपमा के अरे जुन वार्ता भयो युक्रेनका राष्ट्रपतिले के ट्रम्पसँग गरे, ट्रम्पको टिमसँग कुराकानी गर्ने थियो, उनका सीमाहरू उनले अब बुझे। हिजो बाइडनको बेलामा जस्तो मजाले घच्ची साथ सबै उसको भूभागहरू फिर्ता गराउन सक्ने गरी युक्रेनलाई मद्दत गर्ने, त्यो मद्दतमा युरोपसँग मिलेर एउटा असाध्यै बलियो आधार प्रदान गर्ने खालको राजनीति हुने भएन। अब क्या त्यो युक्रेनलाई जोगाउने कुराका लागि युरोपले मात्रै सक्ने हुन्न, युरोपले मात्रै नसक्ने अमेरिकाको त्यस किसिमको समर्थन प्राप्त नहुने अवस्थामा लडाइँ सक्छु भनेर सुन्ने म भएको 24 घन्टाभित्रमा लडाइँ सकिन्छ भनेर 24 घन्टा नसकेला, प्राविधिक विषयहरू छन्। तर अब क्राइमियाको सीमा चाहिँ छोड्ने हो कि कहाँसम्मको हिजोको युक्रेनको सीमा सट्टा पछि अघिल्लो चरणमा रसियाले आफ्नो बनाएको भूभाग बाहेकको चाहिँ भूभाग जोगाउने हो कि कसरी राजनीति गर्ने भन्ने विषय एकातिर भएको छ। उनले पनि युरोपका बाँकी मुलुकहरूसँग कुराकानी गर्नुपर्ने हुन्छ। दोस्रो प्रमुख विषय त्यो हो। तेस्रो विषय जहिले सुकै पनि डोनाल्ड ट्रम्पले के भन्दाखेरि अमेरिकाले सुरक्षा दिन्छ, अमेरिकाको पैसा छ, अमेरिकाको पैसा के अरे रक्षाको प्रतिरक्षाको बजेटलाई प्रयोग गरेर युरोपले आफ्नो सुरक्षा प्राप्त गरेको छ। हाम्रो पैसामा युरोपले, युरोपका देशहरूले आफ्नो जति क्षमता छ त्यो क्षमता अनुसारको के अरे योगदान नगरिकन नेटोको अम्ब्रेलाबाट के अरे आफ्नो प्रतिरक्षा गरेका छन् भनेर कराउनेले अब त्यसैले अब नेटोमा थप पैसा हाल्नुपर्ने हो कि अथवा नेटोमा उनीहरूको इङ्गेजमेन्ट कुन तहको हुने हो, नेटो नै आफै कतिको बलियो के अरे सैनिक ब्लकको रूपमा रहने हो, युरोपले आफ्नो सुरक्षाको प्रतिरक्षाको सोच कसरी बनाउनु पर्ने हो, त्यो विषयको अर्को एउटा लामो विशद छलफल होला।
लाभ लिइरहेको छ भन्ने ट्रम्पको मूल्याङ्कन छ।
त्यो विशद छलफलमा ट्रम्पको नयाँ आउने टिमले कसरी युरोपसँग सम्बन्ध परिभाषित गर्ने त्यो अर्को विषय रहन्छ। त्यस्तै अब इमिडिएट इम्प्याक्टको अर्को मेक्सिकोसँग इमिडिएट इम्प्याक्ट हेर्दाखेरि त्यहाँ पर्खाल लगाउँछु भने त्यहाँको सस्तोमा त्यहाँका सामानहरू न अमेरिकाको बजारमा फ्लडेड गरे उनीहरूले, अब त्यहाँ के भन्दाखेरि चर्को म भन्सार शुल्क लगाउँछु भने त्यहाँका मान्छेलाई रोक्छु भनेको छन्। भन्दाखेरि त्यो हुने बित्तिकै त्यहाँका मान्छे आउन नपाउने गर्छु मैले, जसरी पनि बोर्डरमा कडाइ गर्छु भन्ने, अनि त्यसपछि त्यहाँका सामानलाई थुप्रो म भन्सार लगाउँछु भन्ने थिए, मेक्सिको अर्थतन्त्र प्रभावित हुने हुन्छ। त्यो मेक्सिको अर्थतन्त्र प्रभावित भएपछि बाँकी साउथ के लाटिन अमेरिका र साउथ अमेरिकाको राजनीतिको विषय बन्यो होला। त्यस पछाडि त्यो विषय पनि निश्चित रूपमा अर्को क्यानाडासँग सम्बन्ध के हुने हो, क्यानाडामा अलिअलि पनि चिसोपन ट्रम्पको बेला पहिले पनि थियो, अहिले अलिकति सँगै भएको छ। पहिले आखिरी त्यत्रो ठुलो अमेरिका, क्यानाडा र मेक्सिकोले क्लिन्टनको टाइममा ट्रिटी साइन गरेपछि त्यो उदार एउटै ट्रेडिङ ब्लक जति हुन थाले खालको एसपिरेसन देखाएको थियो होइन, त्यो त्यसबाट निस्के डोनाल्ड ट्रम्पको बेला। अहिले फेरि त्यसलाई कुनै तरिकाले जोगाउने खालको बेग्ला बेग्लै बाइल्याटरल त्यहाँ तिनवटा मुलुकको बिचको सम्झौता छ, त त्यो सम्झौताको भविष्य के हुने हो, क्यानाडाले कुन किसिमको डिल पाउने हो, मेक्सिकोले कुन किसिमको डिल पाउने, अर्को महत्त्वपूर्ण विषय हुन्छ।
भनेको यो कुराहरू पनि कस्तो टिम बन्छ र त्यसले कसरी फङ्सनिङ गर्दै जान्छ भन्ने कुरा हेर्नै पर्ने अवस्था छ।
यसको टाउकोमा चाहिँ के भन्दाखेरि ट्रम्पले आफ्नो अब दोस्रो कार्यकाललाई कसरी परिभाषित गर्छ। हिजो निर्वाचन जिते निर्वाचनको बेला लगाएका नारा, निर्वाचन जितियो अब त्यो नाराभन्दा बियोन्ड जानुपर्छ भन्ने हो कि, अथवा उनको स्वाभाविक टेम्परामेन्टले भन्नुहोस् न, अस्ति नै ट्रम्पको जीवन अन्त्य गर्नलाई एसासिनेसनको प्रयास भएपछि म हिलर हुँ, सबलाई मिलाउँछु, एक गर्छु भने त्यसको 2 दिन पछाडिदेखि फेरि उत्तिकै पुरानो तरिकाले अरूलाई गाली गर्न थाले विपक्षीहरूलाई। अहिले पनि म अमेरिकालाई एक ठाउँ लिएर आउँछु भनेर चाहिँ एक ठाउँ लिएर आउने कि अलि दिनपछि फेरि के अरे सत्य शराब गर्न थाल्यो भने अरूलाई थाहा छैन।
त्यो पनि हेर्नुपर्छ,
तेस्रो चिज आफ्नो लेजिटिमेसी के, त्यसैले ट्रम्पले उभिएर आफ्नो टिमलाई म यो लेजिटिमेसी छोड्न चाहन्छु, मेरो लिगेसी यो छोड्न चाहन्छु भन्ने ब्रडर प्यारामिटर डिटर्मिन गरेपछि त्यही प्यारामिटर अन्तर्गत बसेर बाँकीले काम गर्ने हो। त्यो काम गर्दाखेरि हिजोको चुनावी नाराको बाटो पनि जान सक्लान्, ट्रम्पको स्वाभाविक व्यावसायिक मनोवृत्तिबाट पनि जान सक्लान्, अथवा दोस्रो टर्ममा नितान्त रूपमा एउटा ग्लोबल लिडरसिपको एम्बिसनबाट पनि जान सक्ला, भन्न सकिन्न।
जान सक्छन्। तर म योभन्दा एउटा ट्रम्पको उदय सँगसँगै बहु अपेक्षा गरिएको विषय चाहिँ के हो भने रुस युक्रेन र त्यससँग जोडिएको नेटोको कुरा हो। म त्यसको प्रसङ्ग अलिकति जोड्न चाहन्छु। जस्तो ट्रम्पले एकै दिनमा रुस र युक्रेन बीचको लडाईँ अन्त्य गरिदिन सक्ने बताउँदै आएका थिए है, तर त्यो कसरी सम्भव छ भनेर प्रश्न सोद्धा उनले के जवाफ दिने गर्थे भने उपाय बताउँदैनथे, तर कुनै एक खाले कुनै प्रकृतिको सम्झौता गर्न सकिने उत्तर दिन्थे। तर आजको दिनमा त अब सोभियत सङ्घलाई रोक्नको निम्ति बनेको नेटो दोस्रो विश्वयुद्ध अन्त्य भइसके पछाडिको त्यो आज आफैमा एक ढङ्गको प्रभाव छ र रुस र युक्रेनको वारसँग त्यो आफै जोडिएको छ भने कतै नेटोलाई चलाउँदा विश्व राजनीतिको मुसेरीमा स्वयं ट्रम्प आफै त फस्दैनन्।
त्यस्तो फस्ने त म देख्थिनँ कि, तर 24 घन्टामा युद्ध अन्त हुँदैन। किन त्यसका टेक्निकल डिटेल्सहरू छन्। भने युक्रेन के हो त, युक्रेनको भूभाग के हो त, कुन भूभाग चाहिँ युक्रेनसँग रहने, त्यो भूभाग रहेपछि सुरक्षाको प्रबन्ध के हुने, त्यो सुरक्षाको अनि नेटोको सुरक्षाको छाया उति आवेदन गरेका छन् सदस्यताको लागि, त्यो सदस्यता अब कहिले पनि नलिने गरी ग्यारेन्टी गर्ने हो कि, अथवा त्यो सदस्यता पछाडि फेरि अरू के भन्दाखेरि अरू के अरे नेटोको अम्ब्रेलामा बसेका देशहरूको बाँकी के हुने हो, त्यो न्युट्रल जोन कहाँनिर डिफाइन हुने हो, यी सबै विषयहरू यति टेक्निकल डिटेलको हुन्छ। त्यस 24 घन्टा भन्ने कुरा त त्यो चुनावको बेला लाउने नाराहरू हो कि त्यो जनताको मत लिने बेला त आफूलाई एउटा बेग्लै खालको मान्छेले प्रस्तुत गर्न चाहन्छ। त्यसमाथि ट्रम्प त चटकै गरेर म सबै ठिक गर्छु भन्ने भए हुनाले, मसँग जादुको छडी छ भन्ने उनको बानी नै भए हुनाले उनले भने त्यसैले त्यसलाई विश्वास गर्ने कुरा भएन।
हुन त तपाईँलाई म एउटा ज्योतिषीय प्रश्न सोध्न खोजेको होइन, तर तपाईँको अमेरिका बस्दाको अनुभव, यहाँ राजनीति गर्दाको अनुभव र अहिलेकै विषयवस्तुहरूलाई गहन ढङ्गले विश्लेषण र त्यो प्रक्षेपण गरिरहेको सन्दर्भमा मात्रै मैले उठान गर्न खोजेको हो यो प्रसङ्ग। उनले दुई ठाउँमा भएका युद्ध, मिडल इस्ट र अर्को रसिया र युक्रेनमा भएका वार रोक्छु भन्ने जो प्रधान मुद्दा थिए नि, ती रोक्न सक्छन् भन्ने तपाईँलाई लाग्छ?
अनि यसमा सिम्पल कुरा के भन्दाखेरि युक्रेनको युद्ध अगाडि जानलाई कठिनाइ छ, किनभने युक्रेनसँग रिसोर्सेस हुँदैन। त्यसै युक्रेन चाहिँ के रूपको युक्रेन रहन्छ शान्ति निर्माण गर्नलाई, कुन मूल्य चुकाएर युक्रेनले शान्ति प्राप्त गर्ने हो, कुन मूल्य चुकाउनुपर्छ भन्ने कुराको लागि त युरोपका बाँकी देशहरू, नेटोका बाँकी मुलुकहरू, नेटोका नेता देशहरूसँग के अरे डोनाल्ड ट्रम्पले बसेर कुराकानी गरेपछि, उनको टिमले यताको टिमसँग कुराकानी गरेपछि परिभाषित हुन्छ। त्यसैले I think आजको दिनमा बसेर हामी कसैले पनि अनुमान गरेन, खालि एउटा कुरा पक्का हो, युक्रेनको लडाइँ अन्त हुन्छ। लडाइँ अन्त हुँदाखेरि कुन मूल्य चुकाउनलाई युक्रेन आफै र बाँकी युरोप तयार हुन्छ भन्ने विषय हो। अब इजरायलको मिडल इस्टको कन्फ्लिक्टमा अब बिस्तारै सबै ट्रम्पसँग कारोबार गर्ने, ट्रम्पसँग एउटा व्यवहार स्थापित गर्ने बाटोमा हुने हुनाले इरानको अब के धम्काउने बाटो कति रहन्छ त? अब एउटा र इजरायलले कहाँसम्म धकेल्दाखेरि at the brink of the nuclear war पनि धकेल्दैन, तर इरानले फेरि कहिले पनि इजरायलको अस्तित्वलाई, बाँकी मिडल इस्टले इजरायलको अस्तित्वलाई फेरि चुनौती दिन नसक्ने गरी र टेररिस्ट मुभमेन्ट चाहिँ इजरायलको अस्तित्वमाथि आक्रमण गर्न सक्ने अवस्था नरहने गरी कसरी पुर्याउन सक्छु भन्ने बेन्जामिन नेतन्याहुको होला। बाँकी मुलुकहरूको, युरोपका अथवा अमेरिकाका मान्छेहरू, जनताहरूको के अरे जनताको तहको के अरे सोचको विचारबाट पनि एउटा चिज के होला भनेदेखि प्यालेस्टाइनको क्वेसनमा के हुने हो, एउटा देशको अस्तित्वको बारेमा के हो, एउटा जनताको नागरिकताको विषय के हो, शान्ति कुन मूल्यमा प्यालेस्टाइनले कति कुन मूल्यमा शान्ति प्राप्त गर्ने, त्यो विषय पनि आखिर त्यो निगोसिएसनको विषय रहन्छ नि त। त्यसैले हामी कोही पनि यसमा ज्योतिष हुन सक्दैन, तर इजरायललाई अहिले लेभरेज प्राप्त भएको छ, त्यो लेभरेजलाई नेतन्याहुले सदुपयोग गर्छ कि दुरुपयोग गर्छ? इजरायल राष्ट्रले सदुपयोग गर्न सक्छ, व्यक्ति नेता नेतन्याहुले आफ्नो कार्यकाल लम्ब्याउनलाई, आफ्नो शासन लम्ब्याउनको लागि दुरुपयोग पनि गर्न सक्छन्। त्यो दुरुपयोग गर्न सक्ने के अरे डरमा चाहिँ त्यो दुरुपयोग गर्ने प्रयत्नमा कति विस्तारित हुन्छ मिडल इस्टको के लडाइँ भन्ने चाहिँ चिन्ता सबैको विषय हो।